मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
त कति पीडामा छस् भन्ने कुरा मलाई राम्ररी थाहा छ बाबु। के गर्नु, त्यति सिन्दुर हाल्न पाएको भए पारु आज यो घरकी बुहारी हुन्थिन्। तर पनि चिन्ता नगर, अब बुवा पनि छिटै आउनुहुन्छ अनि हामी गाउँमा जाउँला पारुको कुरा गरेर, अनि पारुलाई छिट्टै ब्याएर ल्याउँला नि।
आज मम्मी पनि हुनुहुन्न, खाना चाहिँ हामी बाहिरै खाउँ है,
बाहिर कस कहाँ?
बाहिर रेस्टुरेन्टमा।
कहाँ फोकटमा पैसा फाल्ने, घरै म पकाइहाल्छु नि अब।
तिमी राम्रोसँग सन्चो नै भएको छैन, होस् आज बाहिरै खाउँ।
त्यही भएर होला घरमा भएको त्यही चारवटा बाख्रा पनि काटेर दुनियाँलाई खुवाएर म चाहिँ भाँडा माझ्दाको हैरान, न एउटा चोप्टो मुखा खान पर्यो आफूलाई।
अब त्यति नखुवाउने कार्यकर्ता पछि लाउँथेनन्, के खुवाएर त लायो नि।
खुवाएर त लाग्यो। अहिले बाख्रा घरमा गएको रुन मन लाग्छ।
के सोचिरहेको छौ? फोन गरेर लौ।
भन्नु न भन्नु, के कुरा हो?
हेर न भेलमती, पारु त सहरमा हराइन् नि।
के भन्नुभएको माया दिदी?
अनि पारुलाई गएर भेटौँला भन्ने तेरो इच्छा होला होइन?
ए त्यस्तो होइन के, कहाँ नचाहिने कुरा गर्नुहुन्छ।
भयो होला नि, तपाईँ पनि कसरी आउनुहुन्छ भन्नु त? सँगै लिएर गएको मान्छे हरायो भनेर भन्दा त हामीले मात्रै होइन, अब यो सबै गाउँको मान्छेले तपाईँलाई के सोचिरह होलान्।
पारु हराएकै होइन अरे, म र विक्रम सर भएर डाँडो कटायो अरे।
होइन ए बुढी, सधैँ चनाको चना चनाको चना, कहिले कसो यसो मिठो मासु पकाउने पनि गर्न।
अँ, मिठो मासु पकाउने नि गर्न, तिमीले पैसा ल्याएर राख्नु दिएछौ?
पैसा तँलाई राख्न दिनुपर्छ र कोठा भएको भए चोर्दा ठिक्क आउँदो रहेछ तँलाई।
मलाई यही कुरो नसम्झाउ है।
किन चोर्ने है?
मासु खानलाई त खपरा हुन पर्यो नि, त्यही अलिअलि भएको कुखुरा बाख्रा सबै सकायो, अझ मासु रे।
अब के गर्ने होला भनेर खुवायो केटालाई कसरी खुवाउनु मात्रै भयो। अनि के हो?
बुढो,
भन,
तिमीलाई एउटा कुरो भन्नु थियो,
दुईवटा कुरो भन्न, तिनवटा कुरो भन्, किन एउटा कुरो भन्ने हो र पहिला पनि?
मैले भनेको मान्छौ भने तिमीलाई मासु एक छाक मात्रै होइन बुढो, छाकै पछि खुवाउँछु।
ए त्यसो भए त भन्न झन् मानिहाल्छु नि।
सहरमा पारुलाई खोज्न जाउँ न,
पारुलाई खोज्न किन जाने? पारुलाई खोज्न नभए पैसा सक्नु पर्यो।
हेर नि त फेरि के के नभएको चाहिँ फेरि।
त्यसको आमाले खर्च गर्छन् भने बल्ल जाउँला, अनि किन जाने हो?
पारु नानी पनि तपाईँको बहिनी जस्तै त हो नि।
बहिनी जस्तै त हो, बहिनी त होइन नि।
तपाईँसँग त कुरा गर्नै बेकार छ। मलाई त यही चना पकाउन पनि जाँगर मरिसक्यो, तपाईँ आफै पकाउनु।
अब उस्तो नपकाए काँचै खानुपर्छ कि क्या? दाँत दुख्ला फेरि, खान्न, पकाएर खाने, भिजाउनु पर्छ फेरि, त्यति भुटेर हुन्न नि फेरि चना।
खानालाई त अनेक थरी जान छ, तरिका तरिकाको।
जान्न पऱ्यो नि त, त्यसै लागेको पेट हो यो।
खाछ सुतेखा लागिहाल्छ नि पेट। त्यो पेट लाएर के गर्नु, बुद्धि 5 पैसा छैन।
अँ तेरै छ, तेरै छ।
गोबरै भरेछ कि क्या तिम्रो दिमागमा त भने? खालि उठ पट्याङ पट्याङ नराम्रो नराम्रो मात्रै आउँछ। कहिलेकाहीँ त सिरियस भएर सोच्नु नि, भोलि आफूलाई नै त्यस्तो पऱ्यो भने के हुन्छ भनेर सोच्न पर्दैन। माया गरेर चिप्लो घसेर तिमीलाई त केही भन्नै नहुँदो रहेछ। गाली गरिराखेको मानि गाली नै खानुपर्छ तिमीलाई।
खाना त्यस्तै हो, त्यही गाली खायो भने पेट भर्न पऱ्यो नि।
गनाउने थुतुन्न लायो हिँड्यो, नभए गफ हाँक्यो।
ल ल धेरै नगरा,
कराउँदिनँ, तिमी पनि नकर, पारु खोज्न जानुपर्छ जसरी भए पनि।
ल जान त जाने, पैसा तिनीहरूले हाल्छन् भने मात्र जाने है फेरि, त्यो गर कुरा गर।
त्यो त्यसको लागि चिन्ता नगर, म व्यवस्था गर्छु।
ए त्यसो भए त हुन्छ पनि। मेरो सहरमा साथीहरू पनि छन्, अहिले चुनावमा जितेका सबै साथीहरू छन्, तिनीहरूसँग केही सहयोग पनि माग्न सकिन्छ क्या अहिले।
फोन पनि गर्दैन, कहाँ गयो के गर्यो, न मैले गर्दा लाग्छ, के भयो होला यो मान्छे।
काकी के भयो हजुरलाई एक्लै भटभटाउनु भएको त?
के गर्नु नानी, त्यही छोरो क्या गौरव, यत्रो दिन भइसक्यो हिँडेको, एकपल्ट फोन पनि गर्दैन, मैले गर्दा पनि फोनै लाग्दैन। के भयो के भयो भन न यस्तो छोराछोरीलाई मतलबै छैन, बाबाआमाको माया नलाग्ने हो कि बिर्सिने हो कि, घर छोडेपछि वास्तै छैन भने आफूलाई न निन्द्रा न भोक भएको छ। छोराको याद आउँछ, कहाँ गयो होला के गर्यो होला भन्छु, फोन हान्छु, फोन पनि लाग्दैन, न फोन हरायो त्यसले।
त्यस्तो होइन होला नि काकी, हामी अस्ति स्वयम्भू घुम्न जाँदाखेरि त्यहीँ फोन आएको थियो कि, त्यही काम पऱ्यो भनेर, त्यो प्रोजेक्टको काम हो कि के को भन्नु थियो नि त, अनि भुल्छु भन्नु थियो कि 5-6 दिन, त्यही काम नभ्याइदिएर होला नि त।
अँ
अनि हजुर पनि किन आत्तिनु भएको होला। अब गाउँमा गएपछि त त्यस्तै हो कि, फोन लाउनु हाम्रा गाउँमा नि त्यो टावरले टिप्दैन कि, अनि फोन लाउनु भनेको बेला अनि त्यसपछि मान्छे भेट्न जानुपर्छ क्या, जति टाढा भए पनि फोन लाउनु क्या नि त। अनि नआत्तिनु, आइहाल्नुहुन्छ नि काम भएपछि त।
त्यही भएर चाहिँ क्यारे फोनै लाग्दैन त्यहाँनिर त्यसको नि।
त्यही हो, त्यही टावरले नटिपेरै नलागेको हो, नत्र भने त्यस्तो बुझ्ने मान्छेले किन त्यसो गर्नुहुन्थ्यो र।
त्यही त, ज्ञानी त ज्ञानी थियो यहाँ हुँदा त, न मलाई त छोडेर जाने बित्तिकै बिर्स्यो कि जस्तो पो लाग्यो भने।
काकी के काम गर्नुहुन्छ र? गाउँ जानुहुँदो रहेछ है कामको लागि?
खोइ त्यसको काम के हो के हो म पनि थाहा पाउँदिनँ नानी। कहिले बुटोल, कहिले भैरवा, कहिले पोखरा, कता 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 गइरहन्छ, प्रोजेक्टको काम भन्छ। अहिले त फेरि हेर न कुन गाउँ पठाइदिया हो, फोन पनि लाग्दैन। त्यसको काम के हो भनेर त म पनि जान्दिनँ भन्नलाई।
आउनु होला नि काकी, अब चिन्ता नलिनु।
आउन त आइहाल्छ नि, घर नआएर कहाँ जान्छ र। भयो नि, फोन नलाग्दा अलि चिन्ता लाग्ने क्या, आमाको मन त हो नि। ल पारु, लसुन पनि यति भए पुग्छ, तिमी यसो मसलाहरू ठिक पार्दै गर, म मासु लिएर आउँछु है।
ए मासु खाने काकी?
मासु नखाएको पनि धेरै दिन भइसक्यो, आज खाइदिउँ न त।
मलाई मासु खासै मन पर्दैन,
हो र?
तर खसीको मासु त मनपर्छ। अनि हाम्री आमालाई मैले खसीको मासु लिएर आउनु न भन्दाखेरि अँ त्यत्रो खसीको मासु कति महँगो हुन्छ खान्छेस् भनेर कराउनुहुन्थ्यो। कुखुरा सुखुरा त मन पर्दैन कि, खसीको पाए त फेरि 1 किलो नै खाइदिन्छु।
मासु मन पर्दैन भने चाहिँ फेरि मासु खसीको चाहिँ मनपर्छ अरे। खसीको चाहिँ मिठो लाग्छ?
अँ
ए ल ल, मलाई पनि मासु त खसीकै मनपर्छ, फेरि मेरो बाबु चाहिँ खसीको खाँदैन क्या, उसलाई चाहिँ कुखुरो एकदम मन पराउँछ, खसी चाहिँ खाँदैन। अनि त्यही भएर प्रायः कुखुरै ल्याउँथेँ।
ए
अब आज बाबु पनि छैन, हामी खसीकै खाउँला नि त दुईजना।
ए हुन्छ
ल म लिएर आउँछु है त।
हुन्छ,
मसला मै पिन्छु, नपिन फेरि तिम्रो हात दुख्छ।
केही भएन, हात त ठिक भयो कि, पिसिहाल्छु नि त्यति त म।
होइन भए पनि अब भर्खर प्लास्टर खोलेको छ, राम्रोसँग अहिले ठुल्ठुलो सामानहरू उचाल्ने वेट कामहरू तिमीले गर्नु हुँदैन क्या।
केही हुन्न काकी, म गरिहाल्छु त्यति चारको काम त। ल हजुर गएर छिटो लिएर आउनु पर्यो।
ल म लिएर आउँछु है त।
हस् ल म उठाउँछु।
ए यसो बरु सफा चाहिँ अलिअलि गर।
ल
बुढीले सहर जाम भनेर कचकच गरे गरे गर्छ, आफूसित सुक्को जानु छैन, भएको पैसा सबै चुनावमा लडेर सकियो। अब त्यो बुढीले पैसा हाल्छ भने जाने हो। अब सहरमा गएर होटलमा बस्दा खाँदा कम्तीमा पनि 25-30 हजार त खर्च निश्चय पनि हुन्छ। त्यो बुढीसित पनि कहाँबाट हो र 25-30 हजार, त्यो त मलाई सरकार विषय नै भएन। कतै जे धितो सितो राखेर झिकेर ल्याइछन् भने खाना त परिगयो। चुनावमा अलिअलि पैसा त सबै धोटिन टोपी भइहाल्यो। अब कतैबाट भयो भने असुल त गर्नै पर्यो। अब त बिचरा त्यो बुढीले पैसा कहाँबाट ल्याओस्? राखे त्यही भुल्लो घर जग्गा हो, नराखे पनि त्यही जग्गा। त्यो बुढीलाई जबरजस्ती भए पनि त्यो जग्गा राख नसही भनेर भए पनि त्यो जग्गा राख्नु परिगयो। नानी मसँग जाने पैसा नि छैन, नानी म जान्न भनिदिन्छु। अनि त्यो जग्गा राखिसकेपछि त्यो पैसा कसरी गुटुमुटु पारेर मेरो गोजीमा हाल्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। अनि त्यसपछि यस्तो काँक्रा खाएर बस्नुपर्छ म सुकुटी नै खान्छु नि। ए सब्जी सुकुटी ल्याउनु न, के काँक्रा दिएर।
आमा, भात पाकिसक्यो, हिँड्नुहोस् न खाना। यसरी झोक्राएर बसेर हुन्छ र भने
मलाई खानै मन छैन बेलमती, नझोक्राएर के गर्नु त?
तपाईँले
मैले कति दुःख गरेर हुर्काई बढाइ गरेको छोरी, छोरा भने नि छोरी भने त्यही एउटै त हो नि। त्यो अहिले कुन हालतमा होली के होली, तिमीहरू नै भन त, मैले कसरी त्यसलाई बिर्सिन सक्छु? आफन्तहरूले पनि हुन्जेल चाहिँ नि चारैतिरबाट खान आए। अहिले आफूलाई यस्तो आपत परेको बेलामा कसैले के भयो कसो भनेर सोद्धा नि सोध्दैन। अलिकति दया माया गर्ने भने तिमीहरू त हो नि, खै अरू कसले गर्यो त मलाई?
त्यसो नभन्नु आमा, अब कोही छैन भनेर किन भन्नुहुन्छ, हामी छौँ नि। तपाईँको हरेक दुःखमा हरेक परिस्थितिमा हामीले साथ दिएकै छौँ। अब पैसा दिन पो धन छैन त, अरू त सपोर्ट गरि नै रहेको छ नि। अब मन त छ नि, के गर्ने। हेर्नु आमा, तपाईँले राम्रोसँग खाना नखाएको पनि एक हप्ता जस्तो भइसक्यो। अब यसरी दिनैपछि खाना नखाइ बस्नुभयो भने तपाईँलाई झन् गाह्रो हुन्छ। अब
गाह्रो हुन्छ होइन बेलबत्ती, गाह्रो भइसक्यो।
तपाईँले औषधि खाएको कति भयो भन्नु त? तपाईँले औषधि खान थालेको 6 महिना भइसक्यो। त्यो औषधिले कति गाह्रो बनाउँछ। अब खानाले पेल्नु पर्ने भइदिएदेखि त अझ भिटामिन लाग्ने खानेकुरा खानु पर्थ्यो। अब त्यो त भएन, चार गाँस भात त खानु पर्यो नि। हेर्नु आमा, पिर तपाईँलाई मात्रै होइन, हामीलाई पनि पिर छ। अब पारु नानी हराएको खबर पाएकोदेखिबाट मैले पनि एक झप्पो सुतेको पनि छैन। म होसै खुस्किन लागिसक्यो, न खाना रुच्छ। अब यसरी मलाई मात्रै पिर भयो, मलाई मात्रै पर्यो भनेर यसरी एक्लै भइराखेर नबस्नु आमा। तपाईँको पिर हाम्रो पनि त हो नि, तपाईँको समस्या हाम्रो पनि त हो नि, त्यही भएर त लागि परेका छौँ नि। त्यही भएर जे छ तातो एक गाँस खाना हिँड्नु।
तिमीहरूलाई त त्यस्तो लाग्छ भने मेरो त छोरी मलाई कस्तो भयो होला त ल भन। पानीमा पनि मुख धुन लाग्यो भने त्यसलाई देख्छु, बारीमा गयो भने त्यसलाई देख्छु, जहाँ गयो भने त्यसलाई देख्छु। म के गरौँ भन
नरुनु आमा नरुनु, तपाईँ कमजोर लिनुभयो भने झन् के हुन्छ भन्नु त। तपाईँले हिम्मत गर्नुपर्छ। अब साह्रै लाटो मान्छे पनि होइन, अलिअलि पढाइ लेखाइ भएकै मान्छे हो। पारु नानी जहाँ भए पनि सुरक्षित हुनुहुन्छ भनेर मेरो यो मनले भन्छ आमा। त्यही भएर हजुरले हिक्मत हार्नु हुँदैन, म छु तपाईँको साथमा। अब
मैले पनि दिन रात भगवान्लाई पुकारेको छु त्यो पारुलाई केही नहोस् भनेर। जहाँ भए पनि राम्रैसँग बस्या होस्।
हेर्नु आमा, पारु नानी एकदमै राम्रो मान्छे हो, मन पनि सफा छ, कसैलाई नराम्रो गर्नुहुन्न। अनि त्यस्तो त्यस्तो राम्रो मान्छेलाई पनि कहीँ नराम्रो हुन्छ त? पिर नगर्नु, जहाँ भए पनि भगवान्ले उसलाई हेर्नुहुन्छ। तपाईँ रोएर पिर मानेर केही हुन्न कि आमा। अब के गर्नु भन्नु त, गर्न सक्ने जति गरेकै छ
बेलमती, तिमीहरूले मलाई धेरै सहयोग गरिसकेका छौ। तिमीहरूलाई कति दुःख दिनु भन्दा भन्दा आफैलाई लाज मर्दो भइसक्यो। नभनौँ भने पनि कसरी? तिमीहरूले मलाई एउटा सहयोग गर्नु पर्यो। अब म एक्लै सहर जाउँ भने कहाँ के हो केही अत्तो पत्तो थाहा छैन। पारुलाई नखोजी भएन। तिमीहरूले मलाई फेरि सहयोग गर्नु पर्यो। जसरी भए पनि जे गरी भए पनि मलाई तिमीहरूले सहर लिएर जाऊ। त्यो के गरिराखेकी होली, कहाँ होली, कस्तो हालतमा होली, खोज्न त पर्यो नि। त्यति सहयोग गरिदियो भने मलाई मेरो लागि त भगवानै तिमीहरू हुनेछ।
आमा। पारु नानीको माया एउटा आमालाई जति नभए पनि हामीलाई पनि धेरै छ। पीडा त हामीलाई भन्दा बढी हजुरलाई छ, तर जति चिन्तित तपाईँ हुनुहुन्छ नि त्यति म पनि छु। हो, मलाई पनि सहर जान मन नभएको त कहाँ हो र। अब सबै कुरा मेरो हातमा छैन। अब तपाईँको छोराको बानी तपाईँलाई थाहै छ। अब मैले बिचमा कुरा काटेँ भने रिसाउनुहुन्छ, कराउनुहुन्छ, अब त्यही त हो नि। अब म त बोल्ने मात्रै हो, घरमा सबै कुरा उसैको चल्छ। अब उसलाई एकचोटि हजुरले कुरा गरेर मनाउनु भयो भने म त हाँसी हाँसी जान्थेँ। मलाई सहर जाने मन पनि थियो। अब हजुरले मागेको सहयोग अहिलेसम्म मैले के चाहिँ हुन्न भनेको छु र आमा। अब हामी जे जस्तो भए पनि मैले त अहिलेसम्म हजुरलाई सासूभन्दा पनि आफ्नै आमा जस्तो मानेको छु। अनि पारु नानीलाई नन्दा होइन, आफ्नै बहिनी जस्तै सम्झेको छु। अब ऊ हराएको दिनदेखिबाट मलाई पनि कति पीडा भएको छ त्यो त मलाई मात्रै थाहा छ। उसले हुन्छ भन्नुभयो भने म त गइहाल्छु नि आमा, एकचोटि छोरालाई सम्झाउनु त।
नाम के होला?
नाम पारु बुवा, पारु पारु।
पारु है। अरू
अब हेर्नु न, त्यही काठमाडौँ जाँदाखेरि बस पार्कबाट हराउनु भएको, अहिलेसम्म अत्तो पत्तो केही छैन।
हराएको
अब यो कता के होला एकचोटि हेरिदिनु पर्यो बुवा।
राम्रो ठाउँमा छ, खुसी नै छ।
अब हरा मान्छे कसरी खुसी भयो नि त फेरि।
अब उसलाई साढे साती लाएर खत रहेछ उसको, पारुको उसमा अहिले ठिक छ, राम्रो छ।
ए चोट लागेको रहेछ
चोट लागेको रहेछ अनि खत बसेको छ, त्यो निको भइसक्यो, त्यो राम्रो भइसक्यो।
हो। ए अहिले निको भइसक्यो।
साढे साती चलेको छ, राम्रो छ अहिले, ठिक भयो।
7:30 त 7:30 त हो नि बुवा। अब यस्तो कहिले नभए दशा चल्या चलाइछ उनीहरूको घरमा, 6 महिना वर्ष दिन हुन थालिसक्यो।
अब राम्रो हुन्छ, केही छैन, राम्रो हुन्छ।
अब दशा त टर्यो त्यसो भए।
कट्छ कट्छ, साढे साती कटिसक्यो।
ल अब घर आउन मन चाहिँ छ कि छैन होला?
आउने मन छ। अनि तपाईँको आफन्तको घरको नजिकै वरिपरि बसेको छैन, घर आउन आतुर छैन एकदम।
अब कसको आफन्तको नजिक कहाँनिर हो। अब सुरक्षित भए त भइगयो नि बुवा।
सुरक्षित छ, राम्रो छ।
हेर्नु न अब बुढी भएका आमा हुनुहुन्छ, उसलाई कति पिर कति पिर, अब हामी पनि केही गर्न नसक्ने।
उन खुसी छन्, घर आउन एकदम आतुर छन्, उनलाई ठिक छ, राम्रो छ पारुलाई,
त्यति भए त ढुक्क भयो बुवा। म त्यही मनमा छटपट्टि छटपट्टि भएर हेराउन आएको।
यसमा शङ्कै छैन उसलाई। अब उसको साढे साती कटिसक्यो, अब राम्रो हुन्छ, आउँछिन्। खोज्नु पर्यो, खोज्नु पर्यो।
अब यति भएपछि त ढुक्क भयो बुवा।
ढुक्क हो, भेटिन्छ।
अब भेटिन त भेट्नुहुन्छ नि है। के गर्नु बुवा, मलाई त यही पिरले छटपट्टि त कतै कतै गाह्रो भएको थियो, यति भनेपछि आनन्द भयो।
अब ढुक्क हो, तिमी भेट्नु।
ओए यहाँ के आनन्द भयो तँलाई?
घरमा बस्दा बस्दा वाक्क लाएर एकछिन भगवान्को शरणमा आराम गरौँ भनेर आएको, यहाँ पनि छोडेनौ होइन।
यिनी बुढाले हेरेर कहिले कसको भएको थियो र यिनी बुढाले त मलाई पनि त ओडा अध्यक्ष हुन्छस् भन्थे, लास्टमा खै रित्तो हात भयो, त्यत्रो ऋण खोजेर ओडा अध्यक्ष उठ्या, लास्टमा एक भोट पनि आएन, आफूले हाले भोट पनि बदर भयो। यहाँ
आफ्नो मुखले त हो नि, त्यो मुखले हो, त्यो भएर हो।
के मुख ल्याउने ढुक्क जित्छस् केटा भन्थ्यौ त बुढा।
आफ्नै मुखले गर्दा सब बिग्रियो।
ए मुखले जित्नु पर्ने, कसैले भोटै हालेन त।
हो, मुख राम्रो भएछ सब चिज हालिहाल्छ नि, छोडिहाल्छ।
मुख यति राम्रो छ त मेरो, योभन्दा कति राम्रो हुनु पर्यो।
अब त्योभन्दा नि राम्रो हुनु पऱ्यो नि, मन राम्रो हुनु पऱ्यो।
मन राम्रो हुनु पर्यो नि त होइन बुवा? थुतुनो मात्रै राम्रो भएर हुन्छ?
यिनी बुढाले झुक्काउने काम मात्र गर्दा रहेछन्
भएर हुन्छ, झुक्या होइन, त्यो मुखले नै हो।
बुबाले भने सत्य हो, तपाईँ नै हो।
हो, त्यसै हो।
हो।
यिनको त थुतुनै अगतिले क्या बुवा, कसले हाल्छ भोट यस्तालाई
कता
कसले हाल्नु, हेर्दै त्यस्तो।
होइन त बुवा?
अहिले यहाँ ऋण खोजी खोजी खर्च गरेर चुनावमा अहिले साहुले फोन गरेर लुक्दै हिँड्नु परिरहेको छ।
बोली नै राम्रो छैन, कहाँबाट हुनु, कसरी
छैन बुवा छैन।
किन हुन पर्यो त सुरुमा त?
कसले भोट
अहिले घरमा कचकच गरेर झगडा गरेर त म यहाँ आएको।
ओहो त कसको बुढी, बुढाको बुढी कि मेरो बुढी?
हो त। अब झगडा नगर, ढुक्क हो तिमी, तिम्रो छोरी पारु आउँछ।
हस्
आउँछ बुढा आउँछ, गएको मान्छे कहिले फर्केर आएको छ? के भयो फेरि?
एकछिन होइन, मन्दिरमा आएर मन्दिरकै पुरेतलाई जे पाए त्यही भन्न मिल्छ भने
यिनी बुढाले मलाई गर्नसम्म गरे नि त।
के गरे तिमीले?
अब त्यत्रो बुढा आछीमा ढुक्क जित्छौ बाबु भने भेटी पनि हजारको नोट चढाएँ, लास्टमा बुढा त पैसा खान्जेरी मात्र रहेछ, लास्टमा खै त एक भोट पनि आएन, आफैले हाले भोट सुद्धा बदर भयो।
त्यो बुढाले भोट हाल्दै हुने जिताउने हो र त्यो त
सुरुमा त हेर्दाखेरि एहो बाबु तिमी त लक्षणको रहेछौ, यस्तो लक्षणको मान्छे त कोही छैन, तिमी यस्तो मान्छे ओडा छैन नउठेर को उठ्छ भनेर फुरुक्क पारे।
हो। त्यो त लक्षणको त तिमी राम्रै लक्षणकै हो हेर बुढा होइन। तिम्रो आफ्नै बेहोरा छ नि, त्यो बेहोरा अगतिलो भएको कारणले मात्रै अलक्षणको भएको हो क्या। घरमा तिम्रो कचकच सुन्न नसकेर यहाँ आएर एकछिन बसेको शान्त भएर तिमीले यहाँ पनि छोडेनौ।
किन छोड्ने? आफ्नो स्वास्नीलाई छोड्ने भए त अन्त पठाइदिए भइगयो नि, स्वास्नीलाई छोड्नै भएन नि। के भयो फेरि गरे नि?
के गर्नु तिम्रो थुतुनो त मलाई त देख्दा नि खै किन किन
किन सुन्नु भजन?
त्यही भजन सुन्ने पुजारीले बुढाले बिताइ गए। अब ओडा अध्यक्ष हुन्छस् भन्थे, लास्टमा केही पनि भइएन। म पनि किन बस्छु, म पनि जान्छु।
काकी के भयो? यो लैजाउँ है काकी।
गोले, यो गाउँमा मेरो हितैषी भन्नु तिमीहरू त हो नि। कति छटपट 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 गरेर बस्ने, बरु सहरतिर खोज्न जाउँ न पारुलाई। म यति सहयोग माग्न आएको।
कस्तो कुरा गर्नुभएको ठुली आमा, म तपाईँको छोरो होइन? तपाईँ सहयोगको कुरा गर्दै हुनुहुन्छ मसँग? पारुहरूको पिरले त म सहर जानुपर्ने हो, तर के गर्नु, आफू त सबैको भलो चिताउने मान्छे। तपाईँलाई थाहै छ नि, यसपालि चुनावमा वडा अध्यक्षमा उठेर तपाईँले शुद्ध भोट हाल्नु भएन। अब भएको जति सबै सम्पत्ति जति सर्लक्कै चुनावमा गयो। तपाईँलाई थाहा छ नि, पारुको बिहामा लगाएको थिएँ मेरो श्रीमतीले कानमा झुम्को, त्यो शुद्ध बेचेर खाइदिएको छु भने त्यो कुरो बुढीलाई थाहै छैन। भन्न खोजेको कुरो बुझ्नु भएन क्या ठुली आमाले? टाक छैन भने के पहिला खोज्न त टाक चाहियो। हेर्नुहोस् आमा, सहर जानु भनेको चान्चुने कुरा होइन। उहाँ त थुकेको मुतेको खाएको हएको सबै गर्नु पैसा लाग्छ। एक पाइला गएर त पैसा खर्च हुन्छ, कम्तीमा पनि 40 देखि 50 हजारसम्म लाग्छ एक हप्ता मात्रै भयो भने। सहरमा होटलमा बस्नु पर्यो, खानु पर्यो, यातायातमा हिँड्नु पर्यो। त्यो 2 हप्ता 3 हप्ता लाग्यो भने त 2 हप्ता भयो 1 लाख लाग्यो, 3 हप्ता भयो 1.5 लाख लाग्यो। बुझ्नुभयो नि? आफ्नो भन्ने को छ र सहरमा?
हेर गोले, अन्यथा कुरा नगर। म तसँग पैसाको कुरा गर्न आएको पनि होइन। यति मात्रै भन्न आएको कि पारु खोज्नलाई मलाई साथी सहर जाउँ हिँड मात्रै भन्न आएको। पैसा त चाहिन्छ, बरु पैसा पो कसरी जुटाउने होला?
ए पैसा आमा, त्यसको लागि टेन्सनै नगर्नुहोस् न। तर तिनीहरूले त्यतिकै दिँदैनन्। त्यसको लागि त तपाईँको त्यो बुकुरो घर छ नि, त्यो राख्यो भने त पैसा तुरन्त दिन्छ। मैले चिनेको छु त्यो मान्छे, जति भए पनि पैसा फ्याट्टै पाइन्छ। तपाईँ गएर लेप्ची मात्रै हान्दै पुग्छ, सबै काम म मिलाइहाल्छु नि आमा।
हो र गोले, त्यसो भए को मान्छे हो लिएर आनु त बाबु। हामीलाई 50,000 जति चाहिन्छ। कहाँ के गर्नुपर्छ म गरिदिन्छु।
50,000? ए हुन्छ हुन्छ।
ल बरु छिट्टो गरिहालौँ न।
एकछिन घर बस्ने भए पो। ल चिया यहाँ टकारिदिएर ल बुढो चिया खानुहोस् भने पनि हुन्थ्यो नि। चिया पनि कति चिसो भइसकेछ। चिया हो कि पानी हो यस्तो चिसो। त्यो पारु हराएको पिरले यसलाई चिन्ता परिरहेछ भने न त्यो पारु आमापट्टिको न मामापट्टिको, आफ्नै भइदिएको भए के गरिदियो यसले। अब के गर्ने, यो चिसो चिया भए पनि खानु पर्यो। तल तल लगाइरहेछ। मान्छे हराउनु सर, यसले टेन्सन मान्नु केही हुन्छ यहाँ? यसले भेटिने भए पो टेन्सन मान्नु। यही बेला बुढो ल चिया खानुहोस् भनिदिएको भए कति खुसी हुँदा आम्मा, मलाई खुसी बनाए त हुन्थ्यो नि। अर्का को र कहाँ कहाँको मान्छे हराउने, यसलाई टेन्सन परिरहेको छ। कस्तो पाइन्छ रहेछ भने यो खानु पर्यो। अब खाना पनि पकाइसक्ने होला। अब कहिले यो त्यो पारु हराएदेखि त मैले राम्ररी खाना पनि पाएको छैन। खालि ठस्स टकार चाहिँ हिँड्छे, ल बुढो खाम भन्न छैन। बढी थुतुनो अगाडि हेरेर खाएको भए अलि एक गाँस बढी रुच्थ्यो होला नि मलाई। अहिले म दुब्लाएर कति खतम भइसक्यो। हेलो,
हजुर, को बोल्नुभएको?
ए हुँदा हुँदा अहिले आएर को बोल्नुभयो? तपाईँले यो भन्नुहुन्छ भन्ने कुरो मलाई पहिल्यै शङ्का थियो। त्यो दिन पनि आज आएर मैले सुन्न पर्यो होइन? को हुनु नि? म गोले बोल्दैछु, गोले, तपाईँको हुन नसकेको जेठान।
हे गोलेजी, नमस्कार।
के को नमस्कार? तपाईँको नमस्कार तपाईँ आफै राख्नुहोस्, मलाई चाहिएन तपाईँको नमस्कार।
के भन्नु खोज्नुभएको हजुरले?
के भन्न खोज्नु नि? हुँदा हुँदा गाउँको सोझी मेरो बहिनीलाई सहर बोलाएर उतै उडाउने, अनि अहिले आएर चिन्दिनँ भन्ने मलाई।
को बहिनी? के भन्नुभएको मैले बुझेन हजुर।
को बहिनी नि? मेरो बहिनी पारु।
पारु?
अँ,
पारु कहाँ यहाँ सहरमा आयो कि?
सहरमा आएकी होइन, सहरमा आउन आएकी, तपाईँले उडाएर कहाँ कहाँ पुऱ्याएकी?
गोलेजी, यसरी के बोल्दैनुहुन्छ हजुर आवेशमा आएर?
आएछ आउन्न नि त आफ्नो बहिनी हराएपछि
मलाई यो कुरामा केही पनि थाहा छैन।
भन्ने सबैले यस्तै हो। तपाईँलाई मर्न पर्दैन
गोलेजी, मलाई राम्रोसँग भन्नुहोस् त, के पारु सहर आएकै हो र?
के? तपाईँले कान सुन्नुहुन्न भने त सहर आएर हराई तपाईँको उडाएको भन्ने षड्यन्त्र यहाँ गाउँभरि पुरा शोकमा छ
हेर्नुहोस् गोलेजी, मलाई यो सम्बन्धी केही कुरा थाहा छैन।
भन्ने सबैले यस्तै हो। सहरमा फकाई फकाई बोलाउने अनि उतै उडाएर राख्ने, अनि अहिले थाहा छैन भन्ने। तपाईँले मलाई फोन गरेर दाइ पारु हराई के गर्ने होला भनेर एकचोटि सोध्नु पर्दैन? सोध्नुभयो मलाई कम।
गोलेजी, पहिला मलाई यो त भन्नुहोस्, पारु यहाँ सहरमा कहिले र कोसित आएकी हो?
अब कोसँग आउने नि? त्यो माया भनौतीसित आयो कि नि? अब त्यो मायाको पनि तपाईँसँग संलग्न छ कि जस्तो लाग्न थाल्यो मलाई।
मुख सम्हालेर बोल्नुहोस् गोलेजी, जे मन लाग्यो त्यही बोल्नुहुन्छ। के बोल्नुभयो तपाईँले?
के को मुख सम्हाल्नु? तपाईँले मेरो बहिनीलाई उडाएर राख्न हुने, अनि मैले मुख सम्हाल्नु बोल्न पर्ने तपाईँसँग? मैले तपाईँको षड्यन्त्र सबै बुझेको छु। तपाईँले बिहेको दिन गरेको क्रियाकलाप सबै गाउँलेलाई थाहा। झन् मैले यो मान्छे यति सोझो हो भन्दा भन्दै अहिले आएर मेरो बहिनीलाई तपाईँले त्यस्तो गरी सहरमा बोलाएर तपाईँको चर्तीकला त त्यही बिहेको दिन सबै गाउँलेले देखेका हुन्। धन्न त्यो मोटी मेलिनाले तपाईँको असली रूप देखेर तपाईँको बिहे रोकियो। तपाईँले गाउँमा केही गर्न सक्दिनँ भनेर त्यति सोझी मेरो बहिनीलाई फकाइ फुलाइ सहर बोलाएर आज आएर बेच्ने।
हेर्नुहोस् गोलेजी, मलाई यो सम्बन्धी केही कुरा थाहा छैन, अनि यो पारु हराएको कुरा पनि मलाई थाहै थिएन। तपाईँ मेरो कुरा त बुझ्नुहोस् न।
ओहो, मैले बुझ्नुपर्ने? आफन्त हराउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरो मैले बुझेको छु। मेरो बहिनी पारु हराउँदा, अनि तपाईँले आज आएर मलाई सिकाउने? पारु त मेरो आफ्नै बहिनी हो, बरु तपाईँको त कसैसँग थुतो नै मिल्दैन।
मामा हेरो पन्जाबी जस्तो, बाउ हेरो बङ्गाली जस्तो, आमा हेरो के हो को मङ्गल ग्रहबाट भाडा ल्याए जस्तो। अब तपाईँको थुत्रो कसैसँग मिल्दैन। तपाईँहरू सबै नक्कली काम गर्ने मान्छे हो कि क्या हो? पारु हराएदेखि मैले अहिलेसम्म राम्रोसँग खाना खाएको छैन। एउटा कुरा याद राख्नुहोस्, अब म सहर आउँदैछु, तपाईँ विरुद्धमा उजुरी गर्न चेली बेटी बेच बिगानको मुद्दा हाल्छु। अनि एउटा कुरा, यदि तपाईँको र मेरो सहरमा भेट भइहाल्यो भने पनि तपाईँ मेरो अगाडि मुख लुकाएर हिँड्नुहोस्, सकेसम्म त भेट हुँदै नहोस्, बुझ्नुभयो नि? नत्र म जस्तो नराम्रो कोही हुनेवाला छैन। तपाईँसँग म फोनमा डिस्कस गर्न पनि चाहन्न, फोन राख्नुहोस्। यसले राख्न त पहिला मैले राखिदिन्छु। यति भनेपछि भाइ थर काम नि होला होइन त? यति नगर्ने हो भने त त्यसको सहरमा भएको सम्पत्तिको एक टुक्रो पाए मैले भइगयो नि। अब त्यसले मलाई डराएर गोलेजी अब के गर्ने होला भनेर पक्कै फोन गर्छ। मैले चाहिँ अब फक्के जस्तो त सुरु सुरुमा त गर्नै भएन। अब के गर्ने होला भने के गर्नु नि, अब सहरमा मेरो एक टुक्रो सम्पत्ति पनि छैन, मलाई यसो टुक्रो मिलाइदिनु पऱ्यो भन्छु, मानि पो हाल्छ कि। मैले माने जस्तो गर्न पऱ्यो। सुरुमा त हुन्छ त भन्नै भएन, नै भने त सम्पत्तिको लागि यति गरेर रहेछ भन्ने बुझ्यो भने त मलाई गाह्रो पर्ला फेरि। कि कसो हजुर, होइन त?
मेरी पारु।
बाबु के भयो तँलाई? पुरै टेन्सनमा छस् त। पानी खा ल। के भयो? पुरै स्याहार छस् त, के भयो? टाउको दुख्यो? के भयो?
मलाई पारुको गाउँबाट फोन आएको थियो मम्मी।
पारुको गाउँबाट के भयो?
पारु यहाँ सहरमा आएकी रहेछ, अनि सहरमा आएकी रे हराएकी भन्ने खबर सुनेछु। हप्ता 10 दिन कति भयो भन्छ।
लौ कसले भनेको तँलाई अनि अहिले कसरी थाहा भयो त?
गोलेले
के गरी आइ त पारु?
माया बाजुसँग आएकी रे। गोलेले फोन गरेर चाहिँदो नचाहिँदो कुरा गरिरहेको थियो।
हेत्तेरिका, कहिले आएकी रे त? ल यो पहिला पानी खा त, पानी खा यहाँ पहिला, पहिला पानी खा अनि बोलमा। ल पहिला पानी खा, पानी खा, पानी पानी खा। मम्मी छु नि त, मम्मी छु त, किन टेन्सन लिएको? मम्मी छु नि त, टेन्सन नलि, एकदम कुल। यो पानी खा पहिला, यो पानी खा चट्टक त। कस्तो अचम्मको कुरा सुन्नुपर्छ अचानक। त्यो गोले भन्नेको कुरा सुनेर त यस्तो भएको हो होइन? तँलाई साँच्चीकै लागेछ? साँच्चै हो, आएकै हो?
पारु आएकै हो जस्तो लाग्छ। अनि माया बाजु पनि आएकी रे।
अनि
पारु बस पार्कबाट हरायो, तर त्यहाँ कुरा मैले नै पारुलाई कता बेचेँ भन्ने कुरा निकाल्दैछ।
तेरिका, ल ल टेन्सन नल्याऊ, टेन्सन नल्याऊ, शान्त भएर सोच्नुपर्छ, केही उपाय निकालौँ न नि त। मम्मी छु नि त घरमा, मम्मी हुँदा हुँदै किन टेन्सन लिएको त? ल यो पानी खा त छोरो, पानी खा, मेरो बच्चा, ज्ञानी बच्चा, ल पानी खाऊ। यो गोले त मलाई मान्छे ठिक लाग्दैन छोरो, यो गाउँमा नि एकदम त्यस्तै त्यस्तै खालको मान्छे रहेछ, मैले त्यसको सबै बुझेको छु। अब यो पारु पनि सहरमा नयाँ नयाँ भई हराएकै हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने? त नआत्ती, केही बुझ्नुपर्छ। घरमा पनि फोन गर्ने, कहीँबाट फोन गर्ने ठाउँ छ भने फोन गर्ने। त्यो गोलेको विश्वासमा चाहिँ म चाहिँ पत्याउँदिनँ है बाबु।
विश्वास त मलाई पनि लागेको छैन मम्मी, तर गोलेले त्यो पारु हराएको कुराले कता कता सत्य हो जस्तो लाग्छ। मलाई पनि भित्रभित्र आवाज भइरहेको छ, भित्रभित्र जलन भइरहेको छ मम्मी।
चिन्ता नगर बाबु, चिन्ता नगर, सबै बुझ्नुपर्छ। ल यो पानी खा।
को बहिनी नि? मेरो बहिनी पारु सहरमा आएकी होइन, सहरमा आउन आएकी, तपाईँले उडाएर कहाँ कहाँ पुऱ्याएकी, सहर आएर हराई तपाईँको उडाएको भन्ने षड्यन्त्र छ यहाँ गाउँभरि पुरा शोकमा छ। भन्ने सबैले यस्तै हो, भन्ने सबैले यस्तै हो, भन्ने सबैले यस्तै हो।
मेरो साथी पारु काठमाडौँमा अल्पत्र भएर हराएकी छिन्। उसलाई सही सलामत घर फर्काइदिनु भगवान, मेरो यही बिन्ती छ भगवान।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।